तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
गठबन्धनका नेताहरूको दिल्ली दौडाले नेपालको राजनीतिको मान्यतालाई खण्डित गर्ने काम भयो, शङ्कर पोखरेलको भनाई। माओवादी अध्यक्ष प्रचण्ड आज भाजपा अध्यक्ष भेट्दै नरेन्द्र मोदीलाई भेटेर नेपाल फर्किने कार्यक्रम। यदि सच्चा वामपन्थी हुनुहुन्छ भने काङ्ग्रेसका पछाडि नलाग्नुहोस्, वामपन्थी एकतामा आउन आग्रह गर्छु, एमाले अध्यक्ष केपी शर्मा ओली। वाम गठबन्धनका लागि एमाले माओवादीका भिन्न भिन्नै शर्त। प्रचण्डको सचिवालयले भन्यो, भारतमा आर्जु राणासँग भएको अध्यक्ष प्रचण्डको भेटलाई गलत नियतले प्रचार गरियो, यो हामीलाई मान्य हुने छैन। देउवा विरुद्ध गगन थापा र विश्वप्रकाश शर्माको एकै स्वर, ख्याल गर्नुहोस्, हामी पनि निर्वाचित महामन्त्री हौँ, चुप लागेर बस्दैनौँ। नेपाली काङ्ग्रेसभित्र रथ मच्चियो राणाको। भर्खरै आयो निकै ठुलो खबर, एकाएक प्रचण्डले भारत पुगेर गरे सीमा विवादबारे यति ठुलो सहमति। नेपालमा मच्चियो खैदाबिदा, आखिर प्रचण्डले किन यस्तो प्रस्ताव गरे? कालापानी लिपुलेक अब कसको, यसबारेमा जानकारी। र देउवा चोर देश छोड गभर्नरलाई तुरन्त राजीनामा दिए भन्दै बालुवाटार घेराउ गर्ने 25 जना पक्राउ, प्रहरीले गरे हस्तक्षेप, 5 जना घाइते। गभर्नर विरुद्धको प्रदर्शनमा प्रहरी हस्तक्षेपपछि निकै ठुलो तनावग्रस्त बालुवाटार अस्तव्यस्त। विश्व व्यवस्थामा आएको चुनौतीबारे काङ्ग्रेसले धारणा बनाउनु पर्ने महामन्त्री थापाको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शकबिन, गभर्नरको विषयलाई लिएर सत्तारूढ गठबन्धनमै निकै ठुलो खैराबिला मचिएको छ र भर्खरै मात्रै प्राप्त समाचार अनुसार बालुवाटारमा आगोको मुस्लो निस्किने गरी गभर्नरलाई हटाउनु पर्ने भन्दै देउवा चोर देश छोड भन्दै बालुवाटार घेराउ गरेका छन्। के कति क्षति भयो, कहाँ कहाँ के नोक्सानी भयो, यसबारे हामी जानकारी दिनेछौँ। बालुवाटारमा तोडफोड सहित निस्केका प्रदर्शनकारीमाथि प्रहरीले गोली चलाएको छ। के कति घाइते भए, कतिजना पक्राउ परे, यसबारे जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ प्रकाशले भारत भ्रमणमा रहेका आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अतिक्रमित नेपाली भूमि फिर्ताबारे त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुरा राख्न अनुरोध गरेका छन्। उनले लिम्पियाधुरा कालापानीको अतिक्रमित भूमि फिर्ताको मुद्दा उठाउन अध्यक्ष प्रचण्ड समक्ष आग्रह गरेका हुन्। प्रचण्डले आज मोदीसँग भेटवार्ता गर्दैछन्। त्यसअघि श्रेष्ठले प्रचण्ड समक्ष अतिक्रमित नेपाली भूमि फिर्ताबारे मोदीसँग कुराकानी गर्न आह्वान गरेका हुन्। भारतीय परम मोदीसँगको भेटवार्तामा पनि लिम्पियाधुरा कालापानीको अतिक्रमित भूमि फिर्ता गर्ने लगायत नेपालको राष्ट्रिय हितका उपरोक्त सबै मुद्दाहरू स्पष्टसँग राख्नु हुने आशा गर्दछु, श्रेष्ठले सामाजिक सञ्जाल मार्फत यस्तो बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी विरुद्ध आन्दोलित विद्यार्थी र प्रहरीबीच बालुवाटारमा निकै ठुलो झडप भएको छ। विवादित गभर्नर अधिकारीको राजीनामा माग गर्दै आज आइतबार बालुवाटार स्थित नेपाल राष्ट्र ब्याङ्कको गेटमा घेराउ गर्न पुगेका सत्तारूढ दलका नेपाली काङ्ग्रेस र माओवादी केन्द्र निकट नेविसङ्घ र अखिल क्रान्तिकारीका विद्यार्थीमाथि प्रहरीले हस्तक्षेप गरेको छ। उनीहरूले निषेधित क्षेत्र तोडेपछि सामान्य झडप भएको हो बताइएको छ, तर झडप भने निकै ठुलो देखिएको छ। रबरको गोली चलेको छ। त्यसक्रममा केही प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा समेत लिएको छ। दलीय संलग्नता र शैक्षिक योग्यता समेतका विषयहरूमा प्रश्न उठेको भन्दै युवा विद्यार्थी संगठनहरूले गभर्नर अधिकारीलाई कार्यालय प्रवेशमा रोक लगाउने उद्देश्यले प्रदर्शन गरेका हुन्। गभर्नर अधिकारी नेकपा एमालेको अर्थ तथा योजना विभागका सदस्य भएको सार्वजनिक भएसँगै अधिकारीको नियुक्तिबारे बहस र आलोचना सुरु भएको हो। अधिकारीको नियुक्ति राजनीतिक संलग्नता नभएको, स्वतन्त्र व्यक्ति मात्र गभर्नर हुन सक्ने प्रावधान विपरीत भएको खुलेको भन्दै युवा विद्यार्थी संगठनहरूले विरोध जारी राखेका छन्। बालुवाटारमा तोडफोडसहित उत्रिएका विद्यार्थीहरू एकाएक प्रहरीले गोली हान्दाखेरि 4 जना घाइते भएका छन्। पछिल्लो समयमा गभर्नर अधिकारीको विषयलाई लिएर विद्यार्थीहरू आन्दोलित भएका छन्। बालुवाटार तोडफोड गरेका छन्। प्रहरीले 25 जना भन्दा बढीलाई पक्राउ गरिसकेको छ। आज दिनभर उनीहरूले बालुवाटार घेर्ने चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारको कार्यशैलीलाई लिएर असन्तुष्ट जनाएका छन्। पार्टी कार्यालय सानेपामा जारी केन्द्रीय समिति बैठकमा महामन्त्री गगन थापाले सरकारको कार्यशैली प्रति आफू सन्तुष्ट नरहेको बताएका हुन्। म पार्टीको कार्यशैली हेर्दा सन्तुष्ट छैन। अब आफ्नै पार्टीको सरकारको बचाउ गर्न सक्ने अवस्था रहेन। आफूहरूले हिजो केपी ओलीलाई सरकार कसरी चलाउनुपर्छ भनेर प्रश्न गरेको भन्दै महामन्त्री थापाले आज काङ्ग्रेसको सरकार पनि त्यही बाटोमा हिँडेको आरोप लगाएका छन्। पार्टीका केही व्यक्तिले सभापति शेरबहादुर देउवालाई खुसी बनाउन लागे पनि त्यसले पार्टीको हित नहुने उनको तर्क छ। महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले सभापति शेरबहादुर देउवालाई एकै स्वरमा चेतावनी समेत दिएका छन्। केन्द्रीय समिति बैठकमा दुई महामन्त्रीले एक स्वरमा देउवालाई चेतावनी दिँदै अब आफूहरू चुप लागेर बस्न नसक्ने चेतावनी दिएका हुन्। उनले आफूहरूलाई अझै पनि पाखा लगाउने प्रयास गरिए र घेराबन्दीको प्रयास जारी राखे चुप लागेर बस्न नसकिने बताएका छन्। उनीहरूले सभापतिको बचाउ गर्ने नाममा आफूहरूको आलोचना गर्ने केन्द्रीय सदस्यहरूलाई पनि परिस्थितिको मूल्याङ्कन गर्न चेतावनी दिएका छन्। नेतृत्वलाई सच्याउने नाममा अगाडि बसेर घन्टी नबजाउन उनीहरूको चेतावनी रहेको छ। हामी पनि निर्वाचित महामन्त्री हौँ, यो कुरा सभापतिज्यूले ख्याल गर्नुहोस्, नबिर्सनुहोस्, महामन्त्री थापाको भनाइ थियो। अझै पनि भित्तामा पुर्याउने र घेराबन्दी गर्ने हो भने ख्याल गर्नुहोस्, त्यसको परिणाम राम्रो आउने छैन। सभापतिलाई खुसी बनाउन गरिने कुराले पार्टी र सभापतिलाई नै फाइदा नहुने उनको भनाइ छ। वर्तमान सरकारको कामले आउँदो निर्वाचनमा काङ्ग्रेसले मत पाउने स्थिति नभएको थापाले बताएका छन्। हिजो सरकार कसरी चलाउनुपर्छ भन्यौँ, तर आज कसरी चलेको छ देखिरहेका छौँ। अझै कति रक्षा गर्ने सरकारको हामी हिजो हामीले उठाएको प्रश्नले लखेट्छ। उनले भने त्यसको प्रतिरक्षा गर्न सकिँदैन। उनले काङ्ग्रेसले अर्थ मन्त्रालय नलिनु गलत भएको पनि टिप्पणी गरेका छन्। अर्थ मन्त्रालय काङ्ग्रेसले नलिनु ठुलो गलत भयो, मन्त्रालयमा ठुलो विकृति छ। अबको एक साताभित्र भातृ सङ्गठन र विभाग सबैको टुङ्गो लगाउनु पर्नेमा उनले जोड दिएका छन्। उनले गुटको बैठकमा सहभागी भएको भनेर गरिएको आलोचनाको बचाउ गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस नेतृत्वको सरकार छाडेर एकताका लागि आउन वामपन्थी राजनीतिक दलहरूलाई आग्रह गरेका छन्। काङ्ग्रेसको पुच्छर बनेर हिँड्ने अनि वामपन्थी बीच एकता गरेर जाने कुरा भने हुनै नसक्ने उनको भनाइ छ। हिजो शनिबार राजधानीमा आयोजित एक कार्यक्रममा नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले वामपन्थी एकताका लागि ओलीलाई आग्रह गरेपछि ओलीले माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी यसलाई एकताका लागि आउन आग्रह गरेका हुन्। उनले काङ्ग्रेस नेतृत्वको सरकार छाडेर आए मात्रै वामपन्थी दलहरूबीच एकताका लागि आफू र आफ्नो पार्टी तयार हुने शर्त तेर्साएका छन्। ओलीले कम्युनिस्ट नेतृत्वको सरकार ढालेर हिँड्नेहरू वामपन्थी हुनै नसक्ने जिकिर गर्दै यदि छन् भने एकताका लागि आफू तयार रहेको पटक पटक बताएका छन्। उनले काङ्ग्रेसलाई छोडेर वाम एकताका लागि आउने हो भने आफूले मुलुकको हितमा काम गर्ने सरकार बनाउन चाहेको पनि स्पष्ट पारेका छन्। ओलीले भने नेपालमा वामपन्थी पार्टीहरू छन् भने काङ्ग्रेसका पछि नलाग्न, गठबन्धन छोड्न, देशघाती काम नगर्न अनि एसपीपी नगर्न र वामपन्थी एकतामा आउन आग्रह गर्दछु। चौरीको पुच्छर जस्तो काङ्ग्रेसको पुच्छर भएर हिँड्ने अनि वामपन्थी पार्टी भन्दै कहाँ हुन्छ खै वामपन्थी पार्टी? कम्युनिस्ट सरकार ढालेर काङ्ग्रेस नेतृत्वको सरकार बनाउनुपर्छ भनेर अदालतमा धाउनेहरू वामपन्थी हुन्छन्। म आग्रह गर्न चाहन्छु यही स्टेजबाटै कोही वामपन्थी हुनुहुन्छ भने आउनुहोस्, गल्ती भइहाल्यो ल म माफी दिएँ, छाडिदिउँ त्यो कुरा, बितेका कुरा बितिसके, आउनुहोस्। नेकपा एमालेसँग मिलेर काङ्ग्रेस विरोधी होइन, देशको पक्षमा लोकतन्त्रको पक्षमा उभिएर काम गर्ने सरकार बनाऊ, तपाईहरूलाई स्वागत छ, आउनुहोस्। एमाले अध्यक्ष ओलीले नेपालको इतिहासमै सबैभन्दा बढी मुलुकको राष्ट्रियता र स्वाभिमानमाथि हुर्मत लिने काम गरेको भन्दै सरकारको चर्को आलोचना गरेका छन्। 2007 सालदेखि 2012 सालसम्म पनि नेपालको राष्ट्रियतामाथि ठुलै प्रहार गरेको उल्लेख गर्दै उनले त्यसयता वर्तमान काङ्ग्रेस नेतृत्वको सरकारले पनि मुलुकको राष्ट्रियतालाई कमजोर बनाएको आरोप लगाएका छन्। ओलीले थपे हाम्रो देशभक्ति बनावटी कुरा होइन, हुनु हुँदैन, बनावटी कुराले राष्ट्रहितको संरक्षण र सद्बन्धन गर्न सक्दैन। अहिलेको सरकारको हालत हुन्छ, बनावटी कुरा गर्यो भने असंलग्न भन्दै गर्यो, ढल्किन हुन्न भन्दै गर्यो, पुरै ढल्क्यो। अहिलेकै सरकारको हालत हुन्छ क्या? नेपालको विदेशी नीति 2007 सालदेखि 2012 सालसम्म धेरै तल गयो, त्यसपछि बढ्दै घट्दै आयो होला। अहिलेको समयमा यो गठबन्धन सरकारले जति 7 12 पछि अहिले जति राष्ट्रियताको, स्वाभिमानको, हाम्रो भौगोलिक अखण्डताको, हाम्रो स्वतन्त्रताको, हाम्रो सार्वभौमसत्ताको अपमान र हाम्रो कहिले पनि भएको थिएन।
शनिबार साँझ प्रचण्डका स्वकीय सचिव रमेश मल्लले लेखेका छन्, यस विषयलाई लिएर केही मान्छेले गलत नियतका साथ घटिया तरिकाले गरेको टिप्पणीप्रति हाम्रो ध्यान आकर्षण भएको छ।
यो कामै नलाग्ने सरकार हो, यसलाई ढाल्नुपर्छ।
यस प्रकारका अराजनीतिक र अनर्गल टिप्पणीलाई अध्यक्ष कमरेडको सचिवालयको तर्फबाट पूर्णतः खारेज गर्दछौँ।
दर्शक महानुभाव, त्यसैगरी भारत भ्रमणमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज पनि राजनीतिक भेटघाट जारी राख्दैछन्।
यो भ्रामक कुराहरू बाहिर नल्याउन आग्रह गरेका छन्।
उनले आज सत्तारूढ भाजपाका अध्यक्ष जेपी नड्डासँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। भाजपा अध्यक्ष नड्डाकै औपचारिक निमन्त्रणमा गत शुक्रबारदेखि प्रचण्ड भारत भ्रमणमा रहेका छन्। त्यस्तै आज अपराह्नमा प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने कार्यसूची रहेको छ। मोदीसँगको भेटवार्तापछि उनी नेपाल आजै फर्किनेछन्। गत शुक्रबार भारतीय विदेश सचिव विनय मोहन क्वात्रासँग भेटवार्ता गरेका प्रचण्डले शनिबार भारतीय विदेश मन्त्री एस जयशङ्कर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र भाजपाका विदेश विभाग प्रमुख विजय चौथवाइलेसँग भेटवार्ता गरिसकेका छन्। उनको भेटवार्तालाई नेपालमा हंगामा मचिएको छ।